यो अगाडि देखिरहेको हिमाल चाहिँ लेफ्ट साइडको चाहिँ साउथ अन्नपूर्ण, अनि त्यस पछाडि यताको हिमचुली हिमाल। आज हामी यही हिमालहरूको अगाडि उभिरहेका छौँ। अनि यता देखिएको माथि माछापुच्छ्रे, त्यस पछाडि दोस्रो मार्दी। Welcome, नमस्ते, भिजिट नेपाल। Oh no! पुरै भाँच्यो। अब कसरी निस्किने? देख्न पाइरहेका छौँ, एकदमै गर्व फिल भइरहेको छ। नेपालमै जन्मेर पनि यी कुराहरूलाई हामीले धेरै मिस गरिरहेका छौँ। यहाँहरू पछाडि देखिरहनु भएको छ, म चाहिँ अहिले यहाँनिर साउथ अन्नपूर्ण अनि हिमचुली हिमालको अगाडि छु। यहाँले पछाडि देखिरहनु भएको छ, एकदमै सुन्दर, एकदमै राम्रो हिमाल। हेर्नुहोस्, हिमालको फेदमा हिमालमा हेली आइरहेको छ। यहाँ चाहिँ टुरिस्टहरू प्राय हेलीमा पनि आउने गर्नुहुन्छ। भिडियोहरूतिर हेरिरहेको दृश्यलाई चाहिँ आज आफ्नै सामु यो माछापुच्छ्रे, यो साउथ अन्नपूर्ण अनि यो हिमचुली हिमालहरूलाई देख्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अनि यहाँबाट चाहिँ हामीले 9वटा हिमालहरूलाई देख्न सक्छौँ। तर हेलो एभ्रिवान, नमस्ते, सेवा होवा। म चाहिँ निशा राई, माछापुच्छ्रे हिमालको अगाडि छु। हेर्नुहोस्, हाम्रो सुन्दर नेपाल स्वर्गभन्दा कम छैन। हेर्नुहोस्, हामीले फोटो भिडियोजमा देखिरहेको यी हिमालहरू आज प्रत्यक्ष रूपमा आफ्नै आँखा अगाडि देख्न पाइरहेका छौँ। एकदमै गर्व फिल भइरहेको छ। नेपालमै जन्मेर पनि यी कुराहरूलाई हामीले धेरै मिस गरिरहेका थियौँ। आज चाहिँ यहाँसम्म आइपुग्न सफल भएका छौँ हामी। म चाहिँ अहिले यहाँहरू पछाडि देखिरहनु भएको छ, म चाहिँ अहिले यहाँनिर साउथ अन्नपूर्ण अनि हिमचुली हिमालको अगाडि छु। यहाँले पछाडि देखिरहनु भएको छ, एकदमै सुन्दर, एकदमै राम्रो हिमाल, हिउँले सेताम्मै ढाकेको हिमालको अगाडि छु। अनि यहाँ पछाडि यो देखिरहेको चाहिँ माछापुच्छ्रे हिमाल हो। त्योभन्दा दोस्रो चाहिँ मार्दी हिमाल हो। हामी चाहिँ अहिले मार्दी हिमालको हाई क्याम्पमा छौँ र यो चाहिँ मार्दी हिमालको हाई क्याम्पबाट देखिएको हिमालको दृश्य हो। एकदमै सुन्दर छ है। हुन्छ नि, जति हेरे पनि मन नअघाउने, हेरिरहु लाग्ने, एकदमै राम्रो, अमेजिङ है। हामीहरूले भिडियोहरूतिर हेरिरहेको दृश्यलाई चाहिँ आज आफ्नै सामु यो माछापुच्छ्रे, यो साउथ अन्नपूर्ण अनि यो हिमचुली हिमालहरूलाई देख्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अनि यहाँबाट चाहिँ हामीले 9वटा हिमालहरूलाई देख्न सक्छौँ। तर यहाँ अहिले चाहिँ अब हामीलाई सबै हिमालको चाहिँ नाम थाहा छैन, त्यही भएर मेन मेन हिमालको नामहरू चाहिँ हामीले यहाँ सोधेर अहिले थाहा पायौँ। अनि तर एकदमै राम्रो, लाइक अब हुन्छ नि, सगरमाथा चढेकै फिल भइरहेछ मलाई चाहिँ, एकदमै खुसी लागिरहेको छ। हाम्रो नेपाल पनि यति सुन्दर रहेछ है। हामी अब टाढा बसेर यो दृश्यहरूलाई मात्रै हेरिरहेका थियौँ, तर आज प्रत्यक्ष रूपमा यहाँ आएर हेर्न पाउँदाखेरि चाहिँ वाउ, हाम्रो नेपाल पनि स्वर्गभन्दा कम छैन रहेछ, स्वर्गको एक टुक्रा नै रहेछ भन्ने महसुस भइरहेको छ मलाई चाहिँ। अनि यहाँ आउनको लागि चाहिँ अब धेरै गाह्रो नै हुन्छ, किनभने टिम वर्क चाहियो होइन, एक्लै आउन सकिने कुरा छैन, बाटो अप्ठ्यारो छ। हामी आउँदाखेरि नै कम्मर कम्मर हिउँमा डुब्दै आएको हो होइन। अहिले हिउँ पर्ने सिजन भएको भएर हामीलाई आउन अति नै गाह्रो भएको थियो, तर पनि हामी आयौँ, जसो तसो दुःख गरेर आयौँ, आउन सक्सेस भयौँ। यहाँनिर आएर हामी चाहिँ अब माथि नैसम्म जाने, भ्यू पोइन्टसम्मै जाने प्लान थियो, तर भ्यू पोइन्टसम्म जान सक्सेस हुन गाह्रो छ, किनभने भ्यू पोइन्ट जानलाई अलिक गाह्रै छ, कम्मर कम्मर नै हिउँ आउने, मान्छे नै डुब्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि हामी माथिसम्म जान सकेनौँ। सो यहाँसम्म आउँदा पनि मलाई सगरमाथा चढेको जस्तै फिल भइरहेको छ, एकदमै खुसी लागिरहेको छ। यहाँहरूलाई पनि स्वागत छ। अनि भिजिट नेपाल 2020 एकदमै सफल भएको छ मेरो चाहिँ पर्सनल्ली होइन। अनि अब अरू ठाउँहरू त घुमिरहेको, तर हिमाली भेगमा जान चाहिँ अलिक गाह्रै हुन्छ होइन, एक्लै जान सक्ने सम्भव हुँदैन। अरू ठाउँमा हामी जान सक्छौँ, तर हिमाली भेगमा आउनको लागि अलिक गाह्रै हुन्छ। सो आज हामी सक्सेसफुल्ली यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ आज हामी फर्किन्छौँ। आज हाम्रो हाइकिङ सरी ट्रेकिङको चाहिँ डे 3 हो। आज 3 दिनको यात्रामा छौँ हामी। लगभग 3 दिनमा चाहिँ हामी अब घर फर्किन्छौँ। हाम्रो पोखराबाटको यात्रा चाहिँ, पोखराबाट हिँडेको चाहिँ हामी 3 दिन भयो। सो यहाँबाट चाहिँ हामी फर्किन्छौँ। यहाँहरू पनि सकेसम्म टिम मिलाएर यहाँसम्म चाहिँ आउनु होला। यो चाहिँ एकदमै आउनै पर्ने ठाउँ हो है। Yes, I love Nepal. Welcome, namaste, visit Nepal. Oh no! पुरै भाँच्यो। अब कसरी निस्किने? म कसरी निस्किने? मलाई सगरमाथा चढेको भन्दा पनि बेसी हुन्छ नि रमाइलो फिल भइरहेछ। सगरमाथा चढ्नु त नसकिएला।
ल।
यो पछाडि देखिएको हिमाल साउथ अन्नपूर्ण अनि यो चाहिँ हिमचुली हिमाल हो। हामीले हिमालकै फेदबाट आएर यो दृश्य कैद गरिरहेका छौँ। एकदमै राम्रो हिमाल, सुन्दर हिमाल। हामीले फोटो भिडियोहरूमा देखिरहेको हिमाललाई चाहिँ आज हामीले यहीँ आएर यो भिडियोहरू कैद गर्न पाउँदा एकदमै खुसी लागेको छ र एकदमै अचम्मित पनि फिल भइरहेको छ, किनभने यहाँ आउन अलिक गाह्रै हुन्छ, टिम वर्क चाहिन्छ, एक्लै आउन सक्ने सम्भव छैन। सो आज चाहिँ हामी यहाँ आइपुगेका छौँ र आएर यो दृश्यहरूसँग रमाइरहेका छौँ। यो सेताम्मै हिउँले ढाकिएको हिमाल हेरेर हामी एकदमै खुसी भइरहेका छौँ। र यता देखिएको छ यो मार्दी हिमाल। यो माथि फर्स्टको टुप्पाको चाहिँ माछापुच्छ्रे हिमाल हो र सेकेन्ड चाहिँ मार्दी हिमाल र त्यो तल्लो पोइन्ट चाहिँ त्यो चाहिँ भ्यू पोइन्ट हो र त्योभन्दा तल्लो चाहिँ बेस क्याम्पहरू पनि रहेको छ अनि हाई क्याम्प पनि रहेको छ। हामी चाहिँ अहिले हाई क्याम्पकै आसपासमा छौँ। एकदमै रमाइलो, एकदमै खुसी फिल भइरहेको छ यो हिमालहरूसँग लुकामारी खेल्दै यो फोटोहरू दृश्यहरू कैद गर्न पाउँदाखेरि। सो यहाँहरूलाई पनि स्वागत छ। एकदमै आउनै पर्ने ठाउँ हो यी ठाउँहरू चाहिँ। अब हामी सगरमाथा नै चढ्न सक्दैनौँ, तर हामी यहाँसम्म आएर यो भ्यूहरूलाई हेर्न सक्छौँ। यहाँहरूलाई पनि स्वागत छ, आउनुहोला, हेर्नुहोला। ढाक्यो कान्छ हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले, फुल मन्जरीले, हिमाललाई ढाक्यो कान्छ। यो अगाडि देखिरहेको हिमाल चाहिँ लेफ्ट साइडको चाहिँ साउथ अन्नपूर्ण अनि त्यस पछाडि यताको हिमचुली हिमाल। आज हामी यही हिमालहरूको अगाडि उभिरहेका छौँ। अनि यता देखिएको भ्यू पोइन्ट माथि माछापुच्छ्रे, त्यस पछाडि दोस्रो मार्दी, अनि यता पनि थुप्रो हिमालहरू छ, लमजुङ हिमालहरू। यहाँबाट चाहिँ 9वटा हिमालहरू देखिन्छ रे। हामीले सबै त चिन्न सक्दैनौँ, तर मुख्य मुख्य हिमालहरूको नाम चाहिँ हामीले यहाँ सोधेर थाहा पाएका छौँ। हेली पनि आइरहेको छ, हेर्नुहोस्, हिमालको फेदमा हिमालमा हेली आइरहेको छ। यहाँ चाहिँ टुरिस्टहरू प्राय हेलीमा पनि आउने गर्नुहुन्छ। हेलीमा आएर केही समय यहाँ हेरेर अवलोकन गरेर फर्किनु हुँदो रहेछ। सायद यो कहाँ मार्दीको लागि आउनुभएको हो कि कता। वाउ, सच अमेजिङ हिमाल। आज हामी हिमालको फेदमा आएर यी हिमालहरूको दृश्य कैद गरिरहेका छौँ। फोटो भिडियोमा मात्रै देखिरहेको यी हिमालहरूको अगाडि आएर आज हामी यो भिडियो बनाइरहेका छौँ।
यो हेली त नबस्ने हो कि के हो? पुरा हेरेर मात्रै फर्किने हो कि के हो? बसेन त हेली त।
राहुलले त
Welcome, namaste, visit Nepal. Oh no! यस्तो रमाइलो छ है। मैले यो हिउँको चिसो नि बिर्सिसकेँ कि यहाँको यस्तो त्यो रमणीय दृश्यहरू देखेर चाहिँ मैले यहाँ चिसो छ, मलाई जाडो हुन्छ भन्ने नि मैले बिर्सिसकेँ कि। सो एकदमै welcome, yes, I love Nepal. Welcome, namaste, visit Nepal. Oh no, पुरै भाँच्यो। अब म कसरी निस्किने? म कसरी निस्किने? मलाई सगरमाथा चढेको भन्दा पनि बेसी हुन्छ नि रमाइलो फिल भइरहेछ। सगरमाथा चढ्नु त नसकिएला।
ल।
Welcome. I love Nepal. Yes. I'm so happy. I'm so feeling amazing, wonderful. Oh no! Yeah! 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 आज हिमालको फेदमा आएर हुन्छ नि, यो हिमाललाई हेर्न पाउँदाखेरि मैले यी सब चिसोहरू पनि बिर्सिसकेँ। मलाई यति चिसो भइरहेछ, तर मैले त्यो सब चिसोलाई बिर्सेर म हिमालको अगाडि नाचिरहेको छु। हेलो, नमस्ते, सेवा हौवा यहाँ सम्पूर्णलाई। म चाहिँ निशा राई। आज चाहिँ म अन्नपूर्ण मार्दी हिमालको अगाडि छु र हामी चाहिँ आज 2 दिनको ट्रेकिङ यात्रा पश्चात हामी चाहिँ आज यहाँनिर हिमालको अगाडि हिमालको भेटमा आएर यो रमणीय दृश्यहरू चाहिँ हेरिरहेका छौँ।
गर्नु न।
धेरै लामो समयको अन्तराल पश्चात यो हुन्छ नि प्लान सक्सेस भएको छ।
एकछिन अझै
एकदम खुसी लागेको छ, हेलिकप्टर पनि आइरहेको छ।
हिरा उताको उताको।
यहाँनिर सबै टुरिस्टहरू होला यो चाहिँ उहाँहरू आउनुभएको। हामी चाहिँ ट्रेकिङको यात्रामा आएको हो, उहाँहरू चाहिँ प्लेनमै आएर हेरी भेलीमै आएर हेरेर गइसक्नुभयो। आज हामी चाहिँ यी हिमालहरूको फेदमा आएर यो दृश्यहरू कैद गरिरहेका छौँ। एकदमै खुसी लागेको छ। भिडियोहरू फोटोजहरूमा देखेको दृश्य चाहिँ आज हामीले आफ्नै सामु अगाडि आएर हेर्न पाउँदा एकदमै खुसी लागेको छ।
भयो होला, खै खिच्दै
यहाँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो सुन्दर नेपाल यति राम्रो छ भनेर मैले कल्पना पनि गरेको थिइनँ, तर आज आफैले आएर यहाँनिर महसुस गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ।
के
हाम्रो सुन्दर नेपाल, welcome, नमस्ते, भिजिट नेपाल 2022।
नि आउँछु।
ओए ओए,